अनि रमाइलो गर्ने थियो ठाउँमा तपाईँले नेता लखेट्नुभयो, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री लखेट्नुभयो भन्ने कुरा आयो यहाँबाट।
अब हामीहरूले लखेट्या होइन, उनीहरूले आफ्नो कामले लखेट्या खासमा हेर्दाखेरि।
अनि बालेन शाह जिन्दाबादको नारा लाउनु भयो, किन लाउनु भयो त उहाँहरूको अगाडि?
होइन, बालेन शाह जिन्दाबाद भन्दा नि बालेन शाहले गरेको काम जिन्दाबाद होइन।
उनीहरूलाई त पुगेन, अझ भाटा हान्नुपर्ने हो।
भाटा हानेर लखेट्नु पर्ने
एकदम एकदम।
नेता कतिलाई छैन त के गर्ने, जनता मर्न लागिसके। अब जस्तै हेर्नुहोस्, अब नेताहरूले त सब देश भुटी खाइसके, देशको देश खत्तम गरिसके।
भन्ने मान्छे भनेको उता कहाँ झापाको कहाँ कहाँ गरे त्यो चार पाँचजना समातियो पनि होइन। त्यो गर्ने त गर्छन् तिनीहरू, गरेर त्यो गरेको काम छैन।
बड्डाहरूले के भन्ने, बड्डाहरूले अब आफ्नो कुर्सी छोड्दैन नि, बारी बारी कुर्सीमा बस्ने, कुर्सी हल्लाउने, खाने।
अब चाहिँ देशमा त्यस्तै छ होइन, नेताहरू पनि राम्रो कामहरू केही गर्नुभएको छैन, अनि जनताको आक्रोश हो।
चिच्याउनु चाहिँ चिच्चाकै हो। राम्रो नेता चाहिन्छ, अरू जस्तो नेता चाहिँदैन। चाहिने भनेको बालेन मात्र हो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म टुँडिखेलमा छु। दर्शकबिन, यहीँ देउडा खेल्दा खेल्दाखेरि देउवाजी र केपी बालाई लखाटेपछि यतिखेर सामाजिक सञ्जालमा एक खालको तरङ्ग मचिएको छ र जसले लखाटेको हो त्यही युवाहरू पनि यहीँ छ कि भनेर प्रहरी पनि अझै खोजिराख्नु भएको छ भने कतिजना युवाहरूलाई भने अहिले कराप झराप पारेर हिरासतमा राखिएको छ भन्ने कुराहरू आछन्। त्यो विषयमा युवाहरू के भन्नुहुन्छ र जुन तरिकाले उहाँहरूले देउडा मनाइराख्नु भएको थियो, नेताहरूलाई अपमान गरे भनेर धेरैले भनिरहेको थियो भने कतिपयले ठिक गर्यो अझै पुगेन पनि भनिरहेको छ। जनताहरूको धारणा राख्नको लागि यतिखेर हामी जहाँ देउडा खेलिरहेको छ त्यही ठाउँबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। जुन तरिकाले पूर्व प्रधानमन्त्री र अहिलेका तत्कालीन सम्माननीय प्रधानमन्त्रीलाई लखाटिराख्दाखेरि जनताहरू दुई भागमा बाँडिएका छन् भने तपाईँहरूको यो विषयमा धारणा के छ? मनमा लागेको कुरा पक्कै पनि तल लेख्नुहोला भन्दै यहाँ आउनुभएका देउडा खेलिराख्नुभएका जनताहरू अस्ति भएको घटनाको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग सोध्नेछौँ र तपाईँको प्रतिक्रिया पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। दर्शकबिन,
साँच्चीकै बालेन चाहियो हो?
साँच्ची नै बालेन चाहिएको।
किन चाहियो त तपाईँलाई बालेन?
अब विकास गर्ने मान्छेलाई चाहिन्छ, विकास नगर्ने मान्छेलाई चाहिँदैन।
रिसाउनु भयो नि त हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री
रिसाइहाल्छन् त, अनि त्यस्तो भनेपछि रिसाउँदैन होइन? त्यसरी अपमान गरेपछि, बेइज्जत गरेपछि रिसाउँदैन त। यत्रो सुदूरपश्चिमकै मान्छे बाहेक अरू बाहिरको मान्छे त दुई चारजना होला कोही यसो छिरेको हो, त्यस्तै दुई चारजना छिरेको मान्छेले यो गरेको हो कि। बालेनको कुरै नगर्नु, बालेनको हामीले कुरै गरेको छैन यहाँ। अरू कोही रवि सबै पार्टीको कुरा गर्नु न, यो त स्वतन्त्र हो नि त त्यो त। मेरो विचार चाहिँ बालेन जस्तो मान्छे आउनु पऱ्यो यहाँ होइन, हामी जस्तो युवाहरू आएर गर्नु पऱ्यो। यो बुढापाकालाई त हामी पाखा लगाउँछौँ नि त भोलि। युवालाई नि भनिसकेका छौँ, केपीलाई पनि भनिसकेका छौँ, बड्डा तपाईँ साइड लाग, भाग्यो भने ठिक छ, नभए भोलि त हेलिकप्टर पनि पाउँदैन उड्नलाई।
हजुर ए, बङ्गलादेशमा त हेलिकप्टर
पायो, यहाँ पाउँदैन। यहाँ त हामी एयरपोर्ट पनि कब्जा गरिदिन्छौँ।
ए, चेतावनी हो तपाईँको?
एकदम
सुझाव हो कि के हो त?
सुझाव त पहिले दिइसकेँ, अब यो चेतावनी हो।
उद्घाटनमा भ्रष्टहरू आउने, त्यो भ्रष्टाचारीहरूलाई बचाउने, अर्को गर्ने, त्यस्तालाई उद्घाटन गर्ने कुनै अधिकार छैन।
नेताहरूको सुध्रिने कुनै अवस्था छैन। व्यङ्ग्य गर्छन् कसैले, कसैले केही गर्छन्, कसैले के गर्छन्, सुध्रिने चाहिँ कुनै चान्स देखिँदैन।
तपाईँहरूको क्षेत्रको पूर्व प्रधानमन्त्री देउवाज्यूलाई यहाँबाट लखेट्नुभयो भन्ने कुरा आयो नि त अस्ति।
चिच्याउनु चाहिँ चिच्चाकै हो, त्यो चिच्याउनु भन्ने होइन। अब दाइहरूसँग दाइहरूले चिच्याएकै हो, अब हामीले पनि चिच्याएको हो।
हजुर, के भनेर चिच्याउनु भयो तपाईँहरूले?
राम्रो नेता चाहिन्छ, अरू जस्तो नेता चाहिँदैन। चाहिने भनेको बालेन मात्र हो, बालेन विकास गरेको मात्र भनेर हामीले कराएको हो।
बुढा नेताहरू चाहिँदैन भन्नुभयो, प्रचण्ड ओली देउवा चाहिँदैन, बालेन चाहियो भन्नुभयो तपाईँले।
दाइहरूले भनेको हामीले नि कराइदिएको।
अनि भन्दाखेरि केही साथीहरूलाई थुन्यो भन्ने पनि हल्ला छ, हामीले बोल्न त पाइयो होला नि त, होइन र?
हो, हामीले बोल्न पाउने हो।
साँच्चीकै बालेन चाहियो हो?
साँच्ची नै बालेन चाहिएको।
किन चाहियो त तपाईँलाई बालेन?
अब विकास गर्ने मान्छेलाई चाहिन्छ, विकास नगर्ने मान्छेलाई चाहिँदैन।
मान्छे बालेनले विकास गरेको छ।
अब विकास गरेकै हो।
बालेन शाह अहिले पनि जिन्दाबाद हो?
जिन्दाबाद हो।
मेरो टेकेन्द्र ठकुराटी सर, डन्डेलधुरा।
तपाईँहरूले आफ्ना चाहिँ नेताहरूलाई, सम्मानित नेताहरूलाई यहाँबाट लखेट्नुभयो भन्ने कुरा आयो अस्ति, के हो यो वास्तविक?
अलि हाम्रो परम्परा अनुसार हाम्रो यो सुदूरपश्चिमेलीको यो गौरा पर्वको उसमा चाहिँ त्यसो नगर्नुपर्ने हो, गलत हो क्या त्यो, होइन? बरु उनीहरू घरमा गएर आगो लगाउन् होइन, त्यहाँ गएर अनि बम पड्काउन्, त्यो चाहिँ राम्रो हो। अब यहाँ आएर यो हाम्रो सार्वजनिक हाम्रो त यो चलिआएको हो नि त सुदूरपश्चिमेली उहरूको, अनि त्यसमा चाहिँ यिनीहरूले अलिक नराम्रै गरेको हो मलाई लाग्छ।
तर जनताको एउटा आक्रोश त देखियो नि त, जनतामा निराशा देखियो।
त्यो भन्ने मान्छे भनेको उता कहाँ झापाको कहाँ कहाँ गरे त्यो चार पाँचजना समातियो पनि होइन। त्यो गर्ने त गर्छन् तिनीहरू, गरेर त्यो गरेको काम छैन।
हजुर, होइन, तर जनताले बोल्न त पाइयो होला, विरोध गर्न पाइयो होला।
मलाई चाहिँ नराम्रो लाग्यो त्यो। पाइयो, एकदम पाइयो जनताले।
अनि बोल्न पाउँदा यो गणतन्त्र भन्दा।
अनि बोल्न पाइयो तर यहाँनिर हाम्रो सुन्नु न,
गणतन्त्र भन्दाखेरि गनाउने तन्त्र त होइन होला, बोल्न पाइयो होला जनताले, विरोध एउटा आक्रोश राख्न पाइयो होला, अनि चाहिँ विरोध गर्यो भन्दैमा लगेर थुनिदिइहाल्ने, जागिदिइहाल्ने, यो पनि त गर्नु भएन नि।
बोल्न पाइयो हो होइन, यो हाम्रो यो
हिजो सरकारले, हिजो चाहिँ नि देशले लड्यो किन त भन्दाखेरि राणाहरू धेरै शोषकी भए, धेरै चाहिँ नि बा के अरे ऊ तानाशाह भयो भनेर भनेको थियो नि त।
सुन्नु न, म के भन्नु, मेरो कुरा सुन्नु न पहिला, यो ओ पाउनु न, मेरो कुरा सुन्नु।
अहिले राणाकालभन्दा बढी झल्को दिन थाल्यो भन्ने जनताको गुनासो छ।
यो हाम्रो सुदूरपश्चिमेलीहरूको यो हाम्रो सांस्कृतिक हाम्रो एउटा परम्परा हो, यो ठाउँमा आएर त्यो गर्नु नपर्ने के होइन, बरु बाहिरनिर गरिदिए भए केही थिएन, गरौँ होइन भनिहाल्यो नि, मैले उसको घरमा गएर बमबट गाइने हुन्थ्यो।
हो, ए बाहिर गएर
अब यो सार्वजनिक स्थलमा अनि उहाँलाई पाहुना भनेर हामीहरूले बोलाएको हो, यो सुदूरपश्चिमेलीहरूले बोलाएको हो।
ए भनेपछि तपाईँले अपमान गर्नु बोलाए जस्तो पो भएछ त होइन?
अपमान नै जस्तो भयो त, अनि एकदमै अपमान गरे नि तिनीहरूले।
हजुर, अनि रिसाउनु भयो नि त हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू वर्तमान।
अब रिसाइहाल्छन् त, अनि त्यस्तो भनेपछि रिसाउँदैन होइन, त्यसरी अपमान गरेपछि बिज्जत गरेपछि रिसाउँदैन त। यत्रो सुदूरपश्चिमकै मान्छे बाहेक अरू बाहिरको मान्छे त दुई चारजना होला कोही यसो छिरेको हो, त्यस्तै दुई चारजना छिरेको मान्छेले यो गरेको हो के।
हो, होइन, अरू उल्टो थर्काउनु भयो त प्रधानमन्त्रीज्यूले, पूर्व प्रधानमन्त्रीज्यूहरूले, तपाईँहरूमा चाहिँ सहमत छैन, नैतिकता छैन भनेर थर्काउनु भयो।
नैतिकता हुनु पऱ्यो नि त, त्यस्तो त ठिक पऱ्यो नि त, नैतिकता हुनु पऱ्यो नि त, नैतिकता हुनु परेन।
ठिकै भन्नुभयो। अनि उहाँले सिकाएको नैतिकतै त्यही भन्छ नि त साथीहरूले त।
अब साथीहरू त के के भन्छन् सर, अब आफ्नोमा हुनुपर्ने नैतिकता, तपाईँमा हुनुपर्ने नैतिकता, ममा हुनुपर्ने, सबैमा हुनुपर्ने नैतिकता त्यो त हुनु पऱ्यो नि त।
हजुर, होइन, अब चाहिँ नि बुढापाकालाई आराम गराएर युवाले देश हाँक्नुपर्छ भन्ने कुरा आएको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि जोस र जागर एउटा चाहिँ नि
म त युवा, एकदम युवा चाहिने हो। अब युवा रवि आयो त्यस्तै, अर्को आयो त्यस्तै, सबै त्यस्तै हुन्।
हो,
युवा भने अब हामी जाग्दैछौँ।
होइन, बालेन पनि त्यस्तै हो।
बालेनको कुरै नगर्नु, बालेनको हामीले कुरै गरेको छैन यहाँ।
हजुर,
अरू कोही रवि सबै पार्टीको कुरा गर्नु न, यो त स्वतन्त्र हो नि त, त्यो त
होइन त हामी चाहिँ नि अहिले चाहिँ नि महानगरमै छौँ नि त, उहाँको पनि चर्चा छ।
होइन, ऊ स्वतन्त्र हो नि त, उहाँ राजनीतिक दल होइन नि त, उहाँ त हामी राजनीतिक
हो, होइन, उहाँहरू जस्तो नेताहरूले, अब उहाँहरू जस्तो मेयरहरूले, उहाँहरू जस्तो युवाले देशमा नेतृत्व गर्नु पर्यो अब भन्ने कुरा आयो।
हो, उहाँ जस्तो मान्छे चाहियो के, उहाँ हो, उहाँ जस्तो गऱ्यो पऱ्यो एकदम एकदम प्रष्ट।
तपाईँको विचार प्रश्न बताइदिनुहोस्।
मेरो विचार चाहिँ बालेन जस्तो मान्छे आउनु पऱ्यो यहाँ होइन, हामी जस्तो युवाहरू आएर गर्नु पऱ्यो। यो बुढापाकालाई त हामी पाखा लगाउँछौँ नि त, भोलि भोलि पर्सि लगाउँछौँ मजाले।
ए लगाउनुहुन्छ मजाले, ठेगान लगाउनुहुन्छ?
ए कस्तो कुरा हुन्छ, भोलि सडकदेखि लिएर अनि सदनसम्म आन्दोलन गरेर लगाउन सकिँदैन भने कस्तो कुरा। उहाँ देख्नु भएन हिजो अस्ति के कुन बङ्गलादेशको अनि राजालाई लगेटेको, त्यस्तो लगेट्छौँ यिनीहरूलाई मजाले ढुक्क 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 ढुक्क।
हजुर, मजाले ढुक्क भए हुन्छ।
त्यसको लागि चेतना भया भया हुन्, कहाँ भया भया हुन्।
भनेपछि यिनीहरूलाई बेलैमा चेतना भया होइन, भया हुन् बड्डाहरूलाई बेलैमा
बड्डाहरूलाई चेतना मैले भनिसकेको छु, देउबालाई नि भनिसकेको छु, केपीलाई पनि भनिसकेको छु, बड्डा तपाईँ साइड लाग,
कसलाई भन्नुभयो? हजुर, भनेपछि अहिले नै साइड लाग्यो भने जित्छन्, अहिले नै भाग्यो भने जित्छन्।
तपाईँ साइड लाग, अहिले साइड लाग, भाग्यो भने ठिक छ, नभए भोलि त हेलिकप्टर पनि पाउँदैन उड्नलाई, त्यहाँ त पायो, यहाँ पाउँदैन, यहाँ त हामी एयरपोर्ट पनि कब्जा गरिदिन्छौँ।
ए बङ्गलादेशमा त हेलिकप्टर पायो। ए चेतावनी हो तपाईँको यो, धम्की हो कि सुझाव हो कि के हो त?
चेतावनी एकदम सुझाव त पहिले दिइसकेँ, अब यो चेतावनी हो, धम्की दिनु पर्दैन, धम्की दिनु पर्दैन।
चेतावनी हो, धम्की दिनु नपरोस् फेरि। हस्, thank you so much, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
ल हाम्रो सरहरूको केही? ल हस् हस्, एकदम राम्रो दिनुभयो। यहाँ चाहिँ गर्नु नहुन्थ्यो हजुर, ठिक भन्नु।
मेरो नाम धनमती भण्डारी।
तपाईँहरूले चाहिँ नेताहरूलाई ल्याएर साथीहरूले यहाँ अपमान गरे भन्ने पनि गुनासो आएछ होइन, हाम्रो पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूलाई अपमान भयो भन्ने कुराहरू आएछ, यसलाई कसरी निहाल्नु भएको छ? हजुर,
अब चाहिँ देशमा त्यस्तै छ होइन, नेताहरू पनि राम्रो कामहरू केही गर्नुभएको छैन, अनि जनताको आक्रोश हो, आक्रोश हो।
जनताको आक्रोश हो, यसलाई कसरी लिनुभयो? स्वाभाविक हो यो?
अब अपमानै त गर्नु हुँदैन होइन। जे होस् जनताहरूमा अब यति रोजगारी छैन, शिक्षा स्वास्थ्यबाट चाहिँ मान्छेहरू सबै वञ्चित छन्। यस्तो अवस्थामा जनताले पाउनुपर्ने सुविधाहरू केही पाएको छैन। प्रत्येक दिन चाहिँ विदेश जान जनताहरूको घुइँचो छ, बच्चाहरू चाहिँ ठुलो ठुलो रुँदा रुँदै एयरपोर्टमा छोडेर यस्तो चाहिँ अवस्था छ होइन देशको। त्यस्तो देख्दा अब युवाहरू सबै आएको हुन्छन्, आक्रोशमा हुन्छन्, आफ्नो चाहिँ एकदम दुःख हुन्छ। त्यो दुःख पर्दा चाहिँ अब त्यो आक्रोश बोलेको त्यो मलाई चाहिँ धेरै नराम्रो पनि लागेन, स्वाभाविकै हो।
होइन, कतिपयले ठिक भयो अझै पुगेन भने, कतिले गर्नै नहुने काम गरे भने।
हामी सबै अब यसो हो क्या, मान्छे चाहिँ पीडामा परिसकेपछि जे पनि गर्छ क्या, मर्नुभन्दा यिनीहरूलाई के गरौँ भन्ने जस्तो आक्रोश भयो हो क्या। जनता त मरिरहेछन् नि अहिले त, त्यो अवस्थामा चाहिँ अब आक्रोश चाहिँ पोखिन्छ, जनताले पोख्छन्।
हजुर, नेताहरूलाई के सुझाव दिनुहुन्छ?
अब
उहाँहरू त धेरै रिसाउनु भएको थियो त्यति बेला होइन, आक्रोशित।
नेताहरूको सुध्रिने कुनै अवस्था छैन, व्यङ्ग्य गर्छन् कसैले, कसैले केही गर्छन्, कसैले के गर्छन्, सुध्रिने चाहिँ कुनै चान्स देखिँदैन के, सुध्रिँदैन यिनीहरू।
सुध्रिँदैन। अब के त उपाय के त त्यसो भने?
अब चाहिँ नयाँ युवाहरूले आउनुपर्छ, सक्षम पढे लेखेका, जसले चाहिँ
अनि यिनीहरू सुध्रिँदैनन् पनि, छोड्दैनन् पनि होइन, कसरी यिनीहरूलाई चाहिँ नि?
त्यो त युवाहरूले सबैले एकजुट भएर, सबै युवाहरूले अब जोस जागरका साथ एकजुट भएर कसरी यिनीहरूलाई परास्त गरेर आफूले सत्तामा गएर भिजन भएको युवाहरूले अगाडि आउनुपर्छ। भिजनै छैन भने त्यत्तिकै डायलग पालेर अनि यो उ गरेर गफ गरेर चाहिँ देश चलाउनु सकिँदैन क्या।
भनेपछि अब कसलाई ल्याउनु पर्यो त देश हाँक्नको लागि तपाईँलाई चाहिँ मनमा?
जन्मुनु पर्यो के, जन्मिनु।
हजुर, जन्मिया छैन यो देशमा, देश हाँक्ने युवा जन्मिया छैन?
अब मैले देखेको भने एउटा बालेन्द्र शाह हो है, त्यो बाहेक अर्को चाहिँ कसैले देखेको छैन। सबैले चाहिँ कोरो भाषणहरू गर्छन्, त्यही भएर मलाई कसैप्रति विश्वास चाहिँ लागेको छैन अहिलेसम्म।
हजुर, तपाईँलाई किन यति धेरै आशा, किन यति धेरै भरोसा लाग्यो त बालेनप्रति?
होइन, उहाँले विकास पनि राम्रो गर्नु भएको छ होइन। कुनै राजनीतिक पहुँचका आधारमा चाहिँ कसैलाई चाहिँ छुट दिने, कसैलाई चाहिँ अनि मतलब तल ढाल्ने त्यस्तो काम पनि भएको छैन। राजनीतिमा राजनीति पदबाट आएका मान्छेहरू के छ भने आफ्नो मान्छेलाई चाहिँ माथि लग्ने अनि जसको कोही छैन त्यसलाई चाहिँ मतलबै नगर्ने किसिमको चाहिँ परिपाटी चाहिँ छ क्या राजनीतिक दलहरूमा।
हजुर हजुर,
त्यो भावना स्वतन्त्रबाट आउनु भएको थियो युवा पनि, भिजन भएको नेता पनि, त्यो भावनाले उहाँमा चाहिँ एक किसिमको चाहिँ जनताप्रति आशा छ। त्यस्तो छैन आफ्नो र काखा र पाखा भन्ने भावना छैन। त्यो भएर चाहिँ हामीलाई चाहिँ बालेन्द्र शाह चाहिँ मन परेको हो।
अब यो लोकतन्त्र, हजुर लोकतन्त्र भन्छन्,
त्यस्तो नेता आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अरू पनि बालेन्द्र जन्मिनुपर्छ भन्ने हाम्रो सोच हो कि जन्माउनुपर्छ, जनता जनार्दन हुनुपर्छ।
जन्मिनुपर्छ, जन्माउनुपर्छ अब जनताले नै, जनता जनार्दन हुन् होइन त?
हजुर हजुर।
तर उहाँले त अस्ति जनतालाई नै थर्काउनु भयो, तपाईँहरूले चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो भन्नुभयो।
कहीँनिर त जनताले पनि कहीँनिर नबुझेर पनि अबुझले पनि केही नराम्रो कुराहरू गरिराखेका हुन्छन् होइन। त्यति बेला त अब एउटाले चाहिँ लिडरसिप त गर्नै पर्छ, नराम्रो कुरालाई नराम्रो भन्नै पर्छ। नै म मेयर हुँ, म चाहिँ सबै काम राम्रो गरिरहेको छु, नराम्रोलाई नराम्रो भन्नै हुँदैन भन्ने पनि भएन नि त। नराम्रोलाई नराम्रो पनि भन्नुपर्छ नि।
हजुर,
मलाई चाहिँ ठिक लाग्छ अहिलेसम्मको चाहिँ जति हेरेको छु मैले। अब संसार
भनेपछि आज जनताले लडेर ल्याएको यो व्यवस्था, शासन व्यवस्था, लोकतन्त्र, गणतन्त्र के के भन्छन्, कतिले त गनाउने तन्त्र पनि भन्छन्, तर जनतालाई बोल्दैमा फेरि लगेर जाकिहाल्ने, थुनिहाल्ने, यो त राणा चाहिँ नि राजाहरूभन्दा पनि एकदम निरङ्कुश भए पनि भन्छन् नि अहिलेका वर्तमान नेताहरूलाई।
कहीँनिर पनि कहीँ त्यस्तो पनि छ, निरङ्कुश भएका छन्, नभएका होइनन् नि, त्यस्तो छन्।
हजुर हजुर, त्यहाँ केही विरोध गर्ने, केही आक्रोश पोख्ने जनताहरूलाई अहिले पनि खोजिराख्नु भएको होला सायद, वरिपरि घुमेर यहाँ छन् कि भन्दै।
अब यसो हो क्या, आक्रोश गरेर पनि हुने होइन, युवाहरूले राम्रो सक्षम युवाहरूले जन्म लिनुपर्ने हो क्या। आक्रोशले मात्र के हो भने आफूमा सक्षमता पनि छैन नि त। त्यस्तो जन्म लियो भने जनताहरूले साथ दिन्छन् र साथ दिनु पनि पर्छ त्यस्तो मान्छे आयो भने।
भनेपछि जनता पनि बेलैमा सचेत हुनु पर्यो, भोट आएको बेलामा नोटमा होइन कि केमा चाहिँ भोट हाल्नु पर्यो त?
सचेत
तपाईँ के सुझाव दिनुहुन्छ?
सक्षम जो छ मान्छे, नेताहरू छन्, जो सक्षम मान्छे युवाहरू जो पनि आउँछ होइन, देश बदल्छु भनेर आउँछ, उसलाई चाहिँ उसरी पनि उसको चाहिँ पृष्ठभूमि सबै बुझ्ने के, यो राजनीति
हो, भनेपछि अब नोटमा भोट लाग्दैन, अब जनता जान्ने बुझ्ने भइसक्यो तपाईँ जस्तै।
बुझ्ने हुनुपर्छ, अझै भएको छैन तर बुझ्ने हुनुपर्छ भन्ने हो के। अब त सचेत हुनु पर्यो नि, यत्रो देशलाई खोक्रो बनाइसकेपछि जनताहरूले अलिकति बुझ्ने त हुनु पर्यो नि।
हजुर
अब रोएर बाँच्ने कि एक दिन भोटको लागि मात्र चाहिँ दुग्रेर जाने कि दुई दिनको लागि उहाँको चाहिँ जय जय भनेर जाने कि झन्डा समातेर, अब चाहिँ त्यसको चाहिँ विकल्प रोज्ने भन्ने हो के।
हजुर,
चुनाव जितेको दोस्रो पल्टदेखि नेताहरूले कुनै कार्यकर्ताको पनि फोन उठाउँदैन, कुनै जनताको पनि सुनाइ हुँदैन, केही हुँदैन। नेताहरू यति स्वार्थी छन् भन्ने कुरा हामीले चाहिँ राम्रोसँग बुझिसकेका छौँ के।
भनेपछि नेताहरूलाई चेतना भयो, बड्डाहरूलाई अहिले नै।
नेताहरू त अझै हामी त खतरा छौँ भन्छन्, उनीहरूलाई त अझै सचेत भएको छन्, जनताले सचेत हुनुपर्ने हो के। यिनीहरूलाई परास्त गर्न जनता जब सक्षम हुँदैन, सचेत हुँदैन, तबसम्म चाहिँ यिनीहरूलाई परास्त गर्न सकिँदैन के।
हजुर,
हामी सबै जनताले एकजुट भएर हामीले सक्षम बन्ने र सचेत भएर यिनीहरूले अहिले विगतदेखि के के क्रियाकलापहरू गर्दै आइरहेका छन् यो कुरामा चाहिँ बुझेर मात्र यिनीहरूलाई उ गर्ने, नत्र कुनै त्यस्तो सक्षम मान्छे उठ्दैन भने भोटै नदिने क्या, भोटै नदिने, निल होस् के, त्यस्तो गर्नुपर्छ भन्ने हो के।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, देउडाको शुभकामना।
हजुर, धन्यवाद, thank you.
मेरो नाम भोजराज जोशी, म चाहिँ बैतडीबाट, सुदूरपश्चिम।
हजुर, अनि रमाइलो गर्ने थियो ठाउँमा तपाईँहरूले नेता लखेट्नुभयो, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री लखेट्नुभयो भन्ने कुरा आयो यहाँबाट।
अब हामीहरूले लखेट्या होइन, उनीहरूले आफ्नो कामले लखेट्या खासमा हेर्दाखेरि। अब राम्रो काम गर्यो भने पक्कै नै लखेट्दैन नि त।
हजुर,
धेरै जस्तो राम्रो नेताहरू पनि छन् नि त, तिनीहरूको सम्मान गरिरहेछौँ, आदर गरिरहेछौँ होइन। राम्रो काम गर्यो भने चाहिँ हामीहरू लखेट्दैनौँ। अब तिनीहरूको कामै त्यस्तो छ, अब के गर्ने त अनि? यस्तो हो नि त, हामीहरू कसै राजापट्टि नै छैन, हाम्रो यो राजनीति
होइन, उनीहरूले हिजो त्यसो भनेर चाहिँ नि राजाहरू खेदा हो नि त।
ए हो खेद्या हो होइन। अहिले चाहिँ अब तिनीहरूलाई नै खेद्नुपर्छ जस्तो लागेको छ, केही देशमा केही गरिरहेको छैन नि त, त्यही भएर अब केही गर्नुपर्छ भन्ने एउटा हामीहरूले बाहिरबाट एउटा तिनीहरूलाई एउटा जागरुक मात्र गरा हो।
हजुर,
खासमा तिनीहरूले यस्तो अब कस्तो बुझ्छन् भन्ने हो।
जनताहरू चाहिँ यहाँ जो जसले बोलेको थियो, केही शब्दहरू आएको थियो, आफूले विरोध गर्न पाउँछ लोकतन्त्रमा गणतन्त्र भनेर ल्याएको हो, विरोध गर्न नपाइने भयो, जसले चाहिँ केही कुराहरू राखे विरोध गरे उहाँहरूलाई थुत्दै लगेर थुन्या छ भन्ने पनि हल्ला छ।
त्यही सुनिरहेको छु म पनि, त्यही भएर भनिरहेको छु कि अब समानतापूर्वक बोल्नुपर्छ होइन, स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने संविधानमा लेखा छ भने आफ्नो मत चाहिँ हामी प्रत्यक्ष जनताहरूले चाहिँ राख्न पाउनुपर्छ भन्ने हो कि होइन।
अनि बालेन शाह जिन्दाबादको नारा लाउनु पऱ्यो, किन लाउनु भयो त उहाँहरूको अगाडि?
होइन, बालेन शाह जिन्दाबाद भन्नु भन्दा नि बालेन शाहले गरेको काम जिन्दाबाद होइन। अब बालेन प्रत्यक्ष व्यक्तिलाई त हामीहरू सपोर्ट गर्दैन होइन, बालेन जस्तो अरू मान्छे आयो भने नि हामीहरू सपोर्ट गर्छौँ, यस्तै गर्छौँ होइन। बालेनले काम गरिरहेको छ राम्रो भने हामी उहाँको सपोर्टमा छौँ।
होइन, के के राम्रो भयो त काठमाडौँमा? ठ्याक्कै भन्नुहोस् तपाईँलाई, 1 2 3 के के राम्रो भयो काठमाडौँमा?
अब 1 2 3 भन्दाखेरि काठमाडौँमा के के भइरहेछ भन्ने अब त्यो प्रत्यक्ष रूपमा सबै बताइराख्नु पर्दैन, सबै मान्छेलाई थाहा छ होइन। मान्छे तस्बिर आफै बोलिरहेछन्, देखिरहेछन् भने त्यो बालेनको बारेमा चाहिँ के गरिरहेछ भनेर सोध्न चाहिँ उपयुक्त छैन।
तस्बिर आफै बोल्छ। ल धन्यवाद तपाईँलाई, thank you so much, नमस्कार।
धन्यवाद।
धर्मचन्द्र धिताल, जुम्लाबाट, जुम्ला सिजा गाउँपालिका वडा नम्बर 3बाट।
हजुर, कुन जिल्लाबाट आउनुभयो? जुम्लाबाट। छ नि तपाईँहरू माथि?
त हुन त सबैको विचार हो, मेरो विचारमा जनताहरूले गरे नि त्यो चाहिँ एकदम ठिक गरे। भ्रष्ट नेताहरू आएर उद्घाटन गर्ने उनको कुनै अधिकार छैन होइन।
हो।
उहाँले भन्नुभयो होइन, त्यो भन्नुभयो। मेरो विचारमा भ्रष्टहरू आएर उद्घाटनमा भ्रष्टहरू आउने, त्यो भ्रष्टाचारीहरूलाई बचाउने अर्को गर्ने, त्यस्तालाई उद्घाटन गर्ने कुनै अधिकार छैन। हजुर,
भनेपछि नेताहरूलाई के ठिक गरे हो नि त?
एकदम ठिक गरे जनताले, जो गरे ठिक गरे।
जनताले ठिक गरे हो?
उनीहरूले यहाँ मात्र होइन, जुनसुकै कार्यक्रममा पनि उद्घाटन गर्ने कार्यक्रममा उनलाई गराउनै हुन्न।
होइन, तर तपाईँले त अतिथि बोलाउनु भएको थियो, उहाँहरूलाई पाहुना भनेर बोलाउनु भएको थियो।
हजुर, बोलायो होला न अब होइन, बोलायो होला, हामीले बोलाएन।
हजुर। तर साथीहरूलाई लगेर कराब्जा बनाएर थुने भन्ने पनि हल्ला छ यहाँ।
त्यो थुन्ने त उनीहरू त्यो निरङ्कुश शासन छ नि, निरङ्कुश शासनमा गरिहाल्छन् उनीहरूले,
राणा राजाभन्दा पनि निरङ्कुश भयो भने त यिनीहरू।
एकदमै निरङ्कुश। जनताको बोल्न पाउने अधिकार हुने, चित्त बुझेन उनीहरूले उद्घाटन गरेको चित्त बुझेन उनीहरूले गरे, नारा लगाए होइन।
हो।
त्यो भएर यो जुन काङ्ग्रेस र एमालेको सरकार छ यसमा जनताहरू सन्तुष्ट छैन।
हो। भनेपछि कसो माओवादीको सरकार चाहियो कि के हो अब?
हजुर, यो माओवादीले र रवि लामिछानेले अलिकति राम्रो काम गरेका थिए, के गर्यो भनेपछि होइन, उनीहरूले त भ्रष्टाचारीहरूलाई त जेलमा कोच्न लागेका थिए नि होइन। त्यो भएर उनीहरू रातारात एउटा सरकार चेन्ज भयो होइन। यसमा जनताहरू एकदम अहिले काङ्ग्रेस एमालेतिर भन्दा पनि अहिले माओवादी र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताहरू एकदम ऊ छन्, आकर्षण छन्।
हजुर।
हजुर,
होइन, धेरैले त बालेन शाह जिन्दाबाद पनि भनेछ नि त्यहाँ।
बालेन शाहले पनि राम्रो काम गर्नुभएको छ नि, उहाँले बनाउनु भएको छ, यत्रो सिटी बनाउनु भएको छ, अर्को गर्नुभएको छ, राम्रो गर्नुभएको छ, विकास गर्नुभएको छ, राम्रोलाई राम्रो भन्ने भने
हजुर। होइन, सडकबाट हामी प्रधानमन्त्री बनाउँछौँ भनेर नेताहरू के अरे कार्यकर्ताहरू लागेका छन्, युवाहरू जोस
एकदम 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 हुन्छ। बालेन जस्ता 30-40 जना नेताहरूको खाँचो छ नेपालमा।
बालेन शाह भए पुग्यो होइन त?
पुग्यो, बालेन शाह भएपछि पुग्यो। बालेन शाह जस्ता 30-40 जना हुनुपर्छ, अनि बल्ल देशले चाहिँ विकासको गति तीव्र रूपमा अगाडि बढ्छ।
कतिपयले त भनेका छन् नेताहरूलाई अझ पुगेन है युवाहरू भन्नुभएको छ, कतिपयले ठिक गरेनौ तिमीहरूले भन्नुभएको छ। तपाईँको विचार के छ स्पष्ट रूपमा बताइदिनु।
मेरो विचार युवाहरूले जो बालेन शाहप्रति ऊ भएको छन् एकदमै राम्रो गरेका छन् होइन,
होइन, अस्ति जुन चाहिँ घटना भयो नि मेन कार्यक्रमको दिन, राम्रो गरे, कतिले पुगेन भन्नुभएको छ, कतिले बेठिक गरिस् भन्नुभएको छ।
त्यो त एकदम राम्रो गरे छन्। उनीहरूलाई त पुगेन, अझ भाटा हान्नुपर्ने हो।
भाटा हानेर लखेट्नु पर्ने अझ भोलि फेरि तपाईँलाई पनि लगेर थुन्ला, हामीलाई पनि थुन्ला, फेरि गाह्रो छ यहाँ त, बोल्नै गाह्रो छ।
एकदम एकदम थुनेपछि त थुन्ने त उनीहरूको काम हो नि, त्यो त राजतन्त्रभन्दा पनि एकदम निरङ्कुश छ नि
होइन, गणतन्त्र हो कि गनाउने तन्त्र हो यो? त्यसो भने गनाउने तन्त्र।
यो गनाउने तन्त्र। गणतन्त्र गर्न खोज्यो नि तर गनाउने तन्त्र बनाए।
नेताहरूलाई के भन्नुहुन्छ अब तपाईँको सल्लाह सुझाव के छ नेताहरूलाई?
हजुर, विशेष गरी काङ्ग्रेस र एमालेहरू साइड लाग्नु पऱ्यो होइन, उनीहरूले केही राम्रो गर्दैनन् होइन।
हो। अनि धेरैले काङ्ग्रेस एमाले सँगसँगै माओवादी पनि थप्छ नि त धेरै।
रवि हजुर, माओवादीले त अलिअलि गर्नु खोजेको थियो नि अहिले यो पटकको उसमा होइन, यो पटकमा त गर्नु खोजेको थियो नि होइन, भ्रष्टाचारीहरूलाई जेल हाल्नु खोजेको थियो प्रचण्डले रवि मिलेर होइन, त्यही भएर रातारात सरकार फेरियो, हामीले बुझेको कुरो त्यो होइन।
हो। हो हो, त्यो हो होइन त। युवाहरूलाई के भन्नुहुन्छ, जो युवाहरू अहिले सडकमा छन् उहाँहरूलाई के
युवाहरूले बालेनलाई सपोर्ट गर्नु पऱ्यो होइन, जसले अब एउटा देशको विकास, देशलाई माया जसले गर्छ त्योतिर लाग्नु पऱ्यो सबैजना, त्यही हो।
लाग्नु पर्यो होइन?
पार्टी काङ्ग्रेसै भनेर एमाले भनेर अर्को पार्टी रामेश्वरी चेमे पार्टी भनेर त्यो समात्न कुनै ऊ छैन।
भनेपछि बालेन शाह जिन्दाबाद हो, अहिलेलाई जिन्दाबादै हो।
बालेन शाह जिन्दाबाद, एकदम एकदम।
बर्दिया जिल्ला, भेरी अञ्चल बर्दिया जिल्ला, राजापुर नगरपालिका वडा नम्बर 8, गोविन्दपुर।
हजुर, अहिले
सर, मेरो नाम पदमराज जैसी।
ए
सर, अब नेता कतिलाई छैन त के गर्ने, जनता मर्न लागिसके। अब जस्तै हेर्नुहोस्, अब नेताहरूले त सब देश भुटी खाइसके, देशको देश खत्तम गरिसके। अब यहीँ काठमाडौँभित्रमा पनि तपाईँको बाटाघाटा हेर्नुहोस् त कति अप्ठ्यारो छ। अब अरू बिगर ठाउँमा त छोडिदिनुहोस् तपाईँ, अब अन्त जिल्लामा त तपाईँको कुनै एउटा तल माथिबाट लिएर तलसम्म यी नेताको कुनै पनि हेर्नुहोस् सब एउटै पारा छ।
हो।
देश हाम्रो चाहिँ खत्तम गरिसके, देशको कुनै उन्नति छैन। कुन दिन जनताले चाहिँ यिनलाई लखन्डे दिन आइसकेको छ सर।
भनेपछि अस्तिको झिल्को मात्र हो?
अस्तिको त अब अस्तिको पनि त हेर्नुहोस्, अब त्यो सबै अब युवक केटाहरूले चाहिँ त्यस्तै नारा लगाए। अब नेता राम्रो भइदिए भए हाम्रो देशमा अलिक केही न केही विकास भइदिए भए हामीले चाहिने विकासै हो, अरू केही होइन। भन्नाले विकास बाहेक हामीले चाहिने केही होइन। अब जनतालाई चाहिएको विकास हो। अनि बाहिर यो देशको ढुकुटी खाइसके, सब नाला पानी किल्ला सब बेचेर पहिले खाए, अहिले रहेको बेच्दै छन्, खानै छन्। यिनीहरूलाई हामीले सम्मान गर्ने होइन। अनि नेताको कुनै भाव पनि राखिने हो सर हामीले।
यी बड्डाहरूलाई के भन्नुहुन्छ त्यसो भने?
बड्डाहरूलाई के भन्ने, बड्डाहरूले अब आफ्नो कुर्सी छोड्दैन नि, बारी बारी कुर्सीमा बस्ने, कुर्सी हल्लाउने खाने, कुर्सी हल्लाउने खाने, यिनको कामै यही छ, अरू त्यो सिवाय कामै छैन। अब जनताहरूलाई चल समस्या परेको छ, कुन ठाउँमा विकास गर्ने हो कुन ठाउँमा के हो भन्ने कुनै धारणा पनि छैन। हजुरको पुरै खाएर देशै खाइसक्यो। अब कुन दिन हेर्नुहोस् यिनीलाई लखट्ने दिन आइसकेको भनेर युवकको पछाडि भनाइ त्यही छ हेर्नुहोस्।
होइन, कतिपय जनताले ठिक गरे भन्छन्, कतिले बेठिक गरे पनि भन्छन्। तपाईँलाई त्यो कस्तो लाग्छ? ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् त जनतालाई।
अब एउटा कुरो यस्तो हो सर, होइन, अब कसैले अब राजनीति कोही रुचाउँछन् कोही रुचाउँदैनन् होइन। राजनीतिको बारेमा कस्तो हुन्छ भनेपछि तपाईँले कसैले ठिक मान्छन् कसैले ठिक मान्दैनन्, अब त्यो आफूले भन्न सकिन्न होइन, हजुरको आफूले भन्ने कुरा आउँदैन क्या सर। अब कहिले के
तपाईँलाई चाहिँ के लाग्यो त, ठिक लाग्यो कि बेठिक लाग्यो?
मलाई त ठिक पनि लागेन हेर्नुहोस्, ठिक कसरी लाग्छ त, देश खत्तम भइसक्यो भने ठिक कहाँ लाग्छ त, कसलाई ठिक लाग्छ?
होइन, युवाहरूले जुन प्रकारको नाराबाजी गरे नि त्यो ठिक कि बेठिक?
यो युवाहरूले गरेको नाराबाजी जो छ एकदम ठिक गरेछन् हेर्नुहोस्, एकदम ठिक छ।
ठिक गरेछ।
युवाहरूलाई मेरो बधाई छ, बहुत राम्रो गर्नुभएको छ योचोटि युवाहरूले। युवाहरूले अझ पनि गर्नेवाला छन्। अब त यो बङ्गलादेखि शेख हसिनाले जो गरे नि लखटे नि त्यहाँको जनताले, त्यसै एक दिन यहाँ युवाहरूले गर्ने त्यो पालो आइसकेको छ हेर्नुहोस्, त्यस्तै लाग्छ सर। अब त्यही त होइन, अब
भनेपछि बेलैमा चेतना भयो यिनीहरूलाई।
बेलैमा चेतना भइसक्यो। अब म एउटा आफ्नो गीत गाउँछु हजुर।
हजुर, होइन अहिले त बालेनको चर्चा छ, पछाडि डोजर चल्दैछ, कुद्दैछ, त्यो चाहिँ नि।
बालेनलाई त अब high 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 Balen गरिरहेछन्, बालेनले अब राम्रो काम गरिरहेछन् भन्छन् युवकहरूले भन्छन् होइन सर।
हो,
अब काठमाडौँमा अब बालेन बालेन भनिरहेछन्, अब राम्रै गरेछन् त उनले अब बालेन बालेन भनिरहेछन्, युवकले रुचाइरहेछन्। त्यही भएर अब यो सबै अब बनाउने होला नि हेर्नुहोस्, चलिरहेछ, काम चलिरहेछ टुँडिखेलमा। अब एकदम अब उहाँको अब अगाडि अब 2084मा पनि केही न केही उहाँको पनि अब एउटा मनसाय होला अगाडि उठ्ने।
होइन उहाँहरू आउनु पर्यो देश हाँक्नलाई भन्छ नि त युवाहरू।
अब भन्नु त भन्छन् सर, अब खै अब युवाहरूको चाहना हो त, युवाहरू माथि हुन्छ त्यो। अब भनौँ अब जे युवाहरूले चाहन्छन् अब त्यही देशमा हुन्छ, यो बड्डाहरूको देशमा केही चल्नै चल्दैन हेर्नुहोस्। अब त्यही छ क्या हाम्रो भनाइ।
भनेपछि बड्डाहरूलाई अब बेलैमा
बड्डाहरूलाई बेलामा साइड लागे हुन्छ, साइड लगाउने स्थिति छ भन्छन्।
ल गीत सुनाउनु त, के देउडा सुनाउनुहुन्छ?
अब देउडा एकदम देउडा सुनाउँछु म, छोटो सुनाउँछु।
ल छोटो सुनाउनु।
मिमी रामिडी साडीले बम्बई रामिडा बङ्गलाले, मिमी रामिडी साडीले फाल्दियो गाडीले टिटिबी टैन पडिने ठौर फाल्दियो गाडीले। साइकल सर र बम्बईका सेठकी छोरी साइकले सर र हाँसो दर र जै बेला सम्झिन्छु प्यारी आँसु दर र। धन्यवाद सर।
अरू नेता को को मनपर्छ नि तपाईँलाई?
अरू मनपर्ने भनेको कर्णाली प्रदेशबाट ज्ञानेन्द्र साई, यहाँबाट चाहिँ बालेन शाह।
बालेन शाह। भनेपछि सुर्खेततिर उतातिर कालीकोटतिर पनि बालेन शाहको चर्चा छ, राम्रै चर्चा छ।
चर्चा छ, राम्रै छ।
भनेपछि अहिले केपी शर्मा ओलीको ठाउँमा बालेन शाह पुर्याउने हो युवाले अब?
बालेन शाह चाहिन्छ हामीलाई,
अरू कोही चाहिँदैन, बालेन भए पुग्यो, पक्का कसम।
अरू कोही चाहिँदैन। हामीलाई बालेन भए पुग्यो, पक्का, कसम।
ल तपाईँलाई देउडाको शुभकामना।
शुभकामना।
धन्यवाद।
छम छमाउ गौरा पर्वनी पढेको छौँ। छम छमाउ खेल देउडा देउडा पाइली ठाउँ।
कति मिठो गाउनुभयो।